बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अन्याय भयो, अत्याचार भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध लाखौं लाख जनताहरू कहिले सडकमा, कहिले सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका प्रतिक्रियाहरू रोष प्रकट गरिरहनु भएको छ। तर उहाँलाई जोडतोड गर्दा पनि निकाल्न सकिएको अवस्था छैन। यसै सन्दर्भमा रहेर आज हामीमाझ कुराकानी गर्नको लागि हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार लोकनाथ आचार्यजी। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पटक पटक भित्र लाने, राख्ने, झिकिया जस्तो पनि गर्ने, फेरि भित्र लाने, यो क्रम चलिरहेछ क्या। के नेपालमा रवि लामिछाने मात्रै दोषी हो नि त? रवि लामिछानेको कारणले मात्रै देश सकिएको हो मान्नुहुन्छ तपाईँको कुरा?
त्यो यस्तो भन्नुपर्छ सर, बारम्बार तपाईँको धरौटी तोक्ने, धरौटी तपाईँको एउटा जिम्मेवारी, ब्याङ्कले जिम्मेवारी लिइसके पछाडि रवि लामिछानेले तपाईँको धरौटी त अब तिरेको छैन नि त, ह्यान्डक्यास त गरेको छैन नि त, एउटा ब्याङ्क जिम्मेवारी बसेको हो नि त। पहिलो कुरा यो स्पष्ट पार्न चाहन्छु म, होइन। अर्को कुरा तपाईँको के भनेदेखि जसरी अहिले रवि लामिछानेलाई मात्रै किन चाहिँ एउटा राज्य पक्षबाट चाहिँ यसरी बारम्बार तपाईँको जेलभित्र लाने, होइन, उहाँमाथि नै किन चाहिँ यसरी दमन शोषण भइरहेको छ सिङ्गल एउटा स्वतन्त्र व्यक्तिलाई भनेपछि किन भन्नुहुन्छ भने रवि लामिछानेसँग पूर्व पत्रकार भएको हिसाबले पनि रवि लामिछानेसँग यी देशमा जति व्यक्तिहरूले भ्रष्टाचार गरेका छन् ती भ्रष्टाचार गरेका हरेक प्रमाणहरू चाहिँ रवि लामिछानेसँग भएको कारणले गर्दाखेरि भोलि रवि लामिछानेले चाहिँ त्यो प्रमाणपत्र बाहिर ल्याउँदैछ है, यो प्रमाणपत्र चाहिँ के भन्छ, यो प्रमाणहरू चाहिँ मेटाउनु पर्छ, यसलाई बाहिर निकाल्यो, यो प्रमाण बाहिर निकाल्यो भने हामी फस्छौँ भनेर एउटा चाहिँ यो दमन गरिएको हो। त्यो प्रमाण ननिस्कियोस् भनेर चाहिँ रवि लामिछानेलाई मात्रै राज्य पक्षबाट यसरी चाहिँ दमन शोषण गरिएको हो क्या सर।
अहिले देशमा कतिपय जनताहरू रवि लामिछाने एक्लो छैनन्, लाखौँ लाख जनताहरू रवि लामिछानेको पछाडि छौँ। रवि लामिछाने एउटा व्यक्तिको आवाज दमन गरियो भने लाखौँ लाख होइन करोडौँ रवि लामिछाने जन्मिन तयार छौँ भनेर ज्यान फालेर हिँडिरहनु भएको छ नि। सम्भव छ राज्यले यसरी दमन गर्नलाई कुनै व्यक्तिको आवाजलाई मार्न सकिन्छ?
त्यो यस्तो हुन्छ सर, राजनीति हामीले बुझिँदैन पहिलो कुरा त, राजनीति बुझ्न धेरै चर्को छ हेर्नुहोस्, होइन। अर्को कुरा तपाईँको राज्यले जसरी चाहिँ रवि लामिछानेलाई दमन शोषण गरिरहेको छ एउटा सिङ्गो स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र पार्टीका सभापति, होइन, दुई दुई पटक गृहमन्त्री बनिसक्नु भएको, होइन, र यही प्रमाणहरू लुकाउनकै लागि चाहिँ उहाँलाई प्रधानमन्त्री पद पनि हस्तान्तरण गर्ने कुराहरू थिए।
हस्तान्तरण गर्दा खुर्क खाइदिएको भए के बिग्रिन्थ्यो त्यहाँनिर?
किन खाने, किन खाने? बस्न पाएँ भन्दै तपाईँ विचार गर्नुहोस्, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु, खान पाएँ भनेर कप्प नखानु, बोल्न पाएँ भनेर प्याच्च नबोल्नु क्या कहिले पनि।
आफ्नो भागमा जे जे पर्छ।
धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ। तपाईँ हामीले यहाँ सिम्पल तरिकाले बोले जस्तो होइन नि राजनीति सर, राजनीति धेरै ठुलो कुरा हो क्या सर।
आजको दिनसम्म कुनै पनि प्रधानमन्त्री सायद जेल गएको छैन जस्तो लाग्छ। उनीले पनि एकपटक प्रधानमन्त्री खाइदिएको भए त पूर्व प्रधानमन्त्री हुन्थ्यो, जेल हाल्न अलिकति कठिनाइ हुन पनि त सक्थ्यो नि।
हो, यही कुरा त मैले भनिरहेको छु, यही कुरा त म तपाईँलाई भनिरहेको छु त।
त्यो प्लेटफर्म त तयार हुन्थ्यो नि उनको लागि। किन छोडेका उनले त्यति सजिलै?
तपाईँ प्रश्न सोधिराख्ने कि मेरो उत्तर पनि सुन्ने तपाईँ?
भन्नुहोस्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने यदि रवि लामिछानेले यी नेताहरूले भनेका जस्ता विभिन्न दलका नेताहरू बसेर एउटा सर्वदलीय बैठक बसेर चाहिँ उहाँलाई त्यो हस्तान्तरण, प्रधानमन्त्री पद हस्तान्तरण गर्ने जस्ता कुराहरू चाहिँ जब सार्वजनिक रूपमा अगाडि बढिरहेको थियो, त्यो बिचमा रवि लामिछानेले अहिले मलाई चाहिएन, अहिले मलाई प्रधानमन्त्री पद चाहिएन, अहिले म प्रधानमन्त्रीमा बस्न योग्य व्यक्ति छैन, होइन भनिसके पछाडि उहाँले भनेका कुराहरू चाहिँ जो राज्य पक्षबाट जो जो नेताहरू हुनुहुन्छ, होइन, सरकार पक्षबाट उहाँलाई त्यसरी भनिराख्दाखेरि सरकार नेताहरूको कुरा चाहिँ रवि लामिछानेले नमानिसके पछाडि अब चाहिँ यसले प्रमाण बाहिर निकाल्छ निकाल्छ भनिसके पछाडि सिधै लगेर चाहिँ कटघरामा हालियो।
अहिलेसम्म एकपटक पनि इतिहासमा एकपटक जनताबाट निर्वाचित नभइकन अर्थमन्त्री बन्न मिल्ने देश, चुनावमा हारेर प्रधानमन्त्री बन्न मिल्ने देश, रवि लामिछाने त त्यत्रो 12-13 लाख जनताले मत जाहेर गरेको पार्टीको एउटा सभापति भइसकेको व्यक्तिले किन चाहिँ म योग्य छैन भन्नुको कारण के?
जस्तो तपाईँको प्रधानमन्त्री नै सर्वै सर्व होइन, एउटा राज्य हाँक्नुपर्छ त्यहाँ। एउटा अहिले जसरी तपाईँको प्रधानमन्त्री जसरी जुन जुन पार्टीका प्रधानमन्त्री बन्नुभयो नेताहरू, उहाँहरूले जसरी देश हाँकिराख्नु भएको छ त्यो तरिकाले म हाँक्न सक्दिनँ। मलाई भ्रष्टाचार मन पर्दैन, मलाई जनतामाथि शोषण गरेको दमन गरेको मन पर्दैन, त्यो कुरामा म योग्य छैन भनेको हो क्या रवि लामिछाने। तपाईँ किन बुझ्नुहुन्न? मैले त्यो कुरा सुधार गर्नको लागि मलाई अझै टाइम लाग्छ। मैले तलैदेखि सुधार गरेर चाहिँ यी भ्रष्टाचार जति भइरहेको छ यसलाई निवारण गरेर यसलाई चाहिँ एउटा तोडिलो तरिकाले अगाडि लगिसके पछाडि बल्ल म त्यो ठाउँमा पुग्छु भन्ने एउटा योजना बोकेका व्यक्ति हुन् रवि लामिछाने। त्यसरी बुझ्नुहोस् क्या तपाईँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाल महामन्त्री सायद उहाँलाई कारवाही गर्यो, तीखो प्रहार गर्नुहुन्छ उहाँले, पटक पटक हजारौँ पटक लेखिरहनुहुन्छ, विरोध गरिरहनुहुन्छ पटक पटक। मुकुल ढकालको र तपाईँको अनुहार मेल खान जान्छ, कहीँ कतै मुकुल ढकालको तपाईँ आफन्त त होइन नि?
होइन, त्यति भन्नुभयो, मलाई मुकुल ढकालसँग जोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
आभारी हुनुहुन्छ तपाईँ?
एकदमै त्यहाँसम्म मलाई जोडिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा।
तपाईँको हेर्दा अनुहार त मेल खान गएको देखिन्छ कि?
अर्को कुरा एउटा कुरा के हुन्छ भने तपाईँको मेल खान जाँदैमा चाहिँ तपाईँको एउटै रगतको आमाबाट चाहिँ भनौँ न बाबुआमाबाट चाहिँ जन्मेको दाजुभाइ त्यो होइन। हुन त हामी सम्पूर्ण नेपाली दाजुभाइ नै हो होइन, तर यो मेल खायो यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यो दाजुभाइ होइन। उहाँलाई म अहिलेसम्म पनि चिन्दिनँ।
होइन,
मुकुल ढकालको नाम होइन, मुकुल ढकालको नाम चाहिँ तपाईँको मुखबाट मैले सुनेको। मुकुल ढकाल
महामन्त्री भन्ने थाहा थिएन तपाईँलाई? राष्ट्र पार्टीका
महामन्त्री होस् जेसुकै होस्
प्रखर व्यक्ति हुनुहुन्छ नि उहाँ त।
जोसुकै होस् न होइन, मैले नचिन्न पाउँदिनँ।
मुकुल ढकालले पटक पटक तिखो प्रहार व्यङ्ग्य गरिरहनुको कारण के हो?
त्यो त अवश्य उहाँलाई पार्टीले कारवाही गर्यो, पार्टीले कारवाही गरिसकेपछि उहाँलाई रिस उठ्यो होइन।
किन?
पार्टीले चाहिँ हजुर तपाईँले ठिक काम गर्नुभयो, ठिक काम गरिदिनु भयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भनिदिएको थियो भने पार्टी हाई हाई हुन्थ्यो उहाँको लागि।
खेतो खनिरहनु पर्ने
तर मैले उहाँको विषयमा मैले यहाँभन्दा ज्यादा बोल्न पनि चाहन्न क्या, म चाहन्न।
चाहनुहुन्न तपाईँले। अब भनिदिनुहोस् तपाईँले, रवि लामिछानेको घरमा प्रहरी अधिकारीहरू पक्राउ गर्न जाने सन्दर्भमा अन्तिम इच्छा के छ भनेर सोधियो।
हजुर
त्यसरी एउटा पूर्व गृहमन्त्री दुई दुई पटक भइसकेको व्यक्तिलाई अन्तिम इच्छा सोधेर त्यस्तो खालको अमानवीय निन्दनीय व्यवहार जुन तपाईँ हामीलाई पनि हेर्दा मन रोयो, सायद त्यो घर परिवार उनको श्रीमती निकिताको पनि मन रोएको होला नि यति बेला।
हजुर। मैले
के भन्न चाहनुहुन्छ तपाईँ निकिता भाउजूलाई?
होइन, मैले निकिता भाउजूलाई भन्नुभन्दा पहिले जसरी एउटा हाम्रो प्रशासन भनौँ एउटा डिएसपी जस्तो पदमा बस्नुभएको होइन, ती व्यक्ति मैले नाम बिर्सेँ, दीपक खड्का हुनुहुन्छ क्या हो होइन, उहाँ जस्तो व्यक्तिले एउटा डिएसपी जस्तो व्यक्तिले चाहिँ तपाईँको त्यसरी अन्तिम इच्छा सोध्न मिल्दैन, पहिलो कुरा।
ठिक छ।
र अर्को कुरा तपाईँको यी हाम्रा जस्तो चार शहीदहरू छन् नि होइन, यी चार शहीदहरूलाई पनि राणाकालमा सोधिएको थियो अरे।
त्यही प्रश्न सोधिएको थियो।
त्यही प्रश्न चाहिँ त्यसरी नै तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ मार्ने बेलामा सोधिएको थियो अरे होइन। त्यो सोद्धाखेरि उहाँहरू हाम्रा चार शहीदहरूले चाहिँ के भन्नुभयो अरे भने, हामीले हाम्रो एउटै कुरा चाहिँ के छ भने, हाम्रो एउटै लास्ट इच्छा चाहिँ एउटै के छ भने राणाको अन्त्य भएको, राणाकाल अन्त्य भएको चाहिँ राणा शासन अन्त्य भएको हेर्ने चाहिँ हाम्रो इच्छा छ भन्नुभएको थियो अरे। त्यो कुरा इतिहासमा छ होइन। अर्को कुरा तपाईँको एउटा फाँसी दिने बेलामा होइन, कसैको चाहिँ मृत्यु हुने बेलामा चाहिँ यो क्वेसन चाहिँ सोधिन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
भन्ने कुरा आयो।
र अर्को कुरा त्यहाँनिर त्यसै गरी अन्तिम इच्छा सोध्दै गर्दा कतै प्रहरी प्रशासनबाटै चाहिँ केही खेलबाड भएको छ कि भन्ने एउटा शङ्का पनि गरियो होइन।
कता कतै सुनिन्छ इन्काउन्टरको योजना पो हो कि, सायद अचानक त फुत्किन गएको हो कि, फुत्किसकेपछि त मिडियामा छ्यापछ्याप्ती आयो, तत्काल तलमाथि केही भयो भने त त्यो सम्बन्धित व्यक्ति त फस्नेवाला छ, मानवाधिकार छ, अन्तर्राष्ट्रिय अदालत होला।
यदि हो त्यो हो फस्नेवाला छ, हो त नि। तर त्यही विषयलाई सर हेरिरहँदा र हाम्रो डिएसपी साहबको त्यसै गरी कुरा भइरहँदाखेरि जसरी अदालतले फैसला दियो, तुरुन्तै अदालतको फैसला नलिकन तपाईँको पक्राउ पुर्जी पनि नलिकन राति राति त्यसरी 10-11 बजे राति चाहिँ तपाईँको अर्का कोठामा पुगेको छ, सुतेको ठाउँमा पुगेको छ, बेडमा पुगेको छ।
कोठामा मात्रै उहाँको बेडमा पुगेर कागज तयार गरिएको छ।
त्यही कुराले यसो हेरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो अवस्थामा मैले यसो विश्लेषण गरिराख्दाखेरि कतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्रीज्यूलाई दोस्रो मदन भण्डारी बनाउन त खोजिएको छैन भन्ने एउटा प्रश्न पनि खडा भयो मेरो मनमा होइन।
त्यहाँसम्म आयो।
त्यहाँसम्म त्यो क्वेसनले गर्दाखेरि अन्तिम इच्छा सोधिँदै गर्दा र रवि लामिछानेले पनि बारम्बार भन्नुभएको छ मलाई दोस्रो मदन भण्डारी बनाउन खोजिएको छ राज्यबाट भनेर त भनिराख्नु भएको हो।
मेरो घाँटीमा तरबार राखिएको छ भनिसक्नु भएको छ उहाँले।
त्यो भनेकै त्यही हो क्या, कहाँ कतिखेर के हुन्छ त्यो कुरा थाहा छैन, त्यो कुरा भन्नुभएको छ। अब निकिता भाउजूलाई मैले यहाँबाट के भन्छु भने, तपाईँकै प्रश्नमा म जोड्दैछु, निकिता भाउजूलाई मैले यहाँबाट के भन्छु भने, भाउजू एकदमै निडर व्यक्ति हुनुहुन्छ होइन, साहसी व्यक्ति हुनुहुन्छ होइन, साहसी व्यक्ति र निडर व्यक्तिको पछाडि तपाईँ जोडिनु भएको छ होइन, यो एकदमै राम्रो कुरा छ।
भन्नुहोस्।
नडराउनु होला, नझोक्नु होला, कोहीसँग हात नफैलाउनु होला होइन। जुन कुरा हिजो तपाईँले सर्वोच्चमा गएर त्यसरी रिट दायर गर्नुभएको छ त्यो कुरालाई अगाडि बढाउनु होला, यो कुरा एकदम जायज छ होइन। जसरी राजा सबैका साझा भनिन्छ त्यसै गरी चाहिँ रवि लामिछाने सबैका साझा हुन्, यो कुरा तपाईँले कहिले पनि नबिर्सिनु होला भन्न चाहन्छु उहाँलाई।
यति बेला सर्वोच्च अदालतले समेत कैफियत उहाँलाई थुन्नुको कैफियत के हो भनेर खुलाएर माग गरिसकेको छ। आशा गरौँ सायद उहाँ छुट्नु हुन्छ होला भन्ने आशा गरौँ, अपेक्षा गरौँ।
होइन, तपाईँले जब सर्वोच्च अदालतबाट यसरी कैफियत मागियो नि होइन, जब सर्वोच्च अदालतबाट चाहिँ यसरी कैफियत मागिँदै गर्दाको तात्पर्य भनेकै रवि लामिछाने निस्किनु हो। जस्तो 15 दिन टाइम दिएको छ नि रवि लामिछानेले, अहिले सर्वोच्च अदालतले चाहिँ त्यो एउटा कैफियत जम्मा गर्नको लागि चाहिँ 15 दिन टाइम दिएको छ नि। अब रवि लामिछाने जहाँसम्म मलाई लाग्छ 15 देखि 20 दिनभित्रमा रवि लामिछाने छुटिसक्छन्।
निस्किनुहुन्छ।
किन कैफियत माग्नुको अर्थ नै त्यही हो क्या।
यति बेला बर्सातको समय सुरु हुन लाग्यो, बाढी पहिरो डुबानदेखि लिएर आम सर्वसाधारण नागरिक कयौँले ज्यान गुमाउनु पर्छ, घरबारविहीन हुन्छन्। यो विषयमा सरकार मुख दर्शक छ, कुनै चासो छैन। पोहोर साल मात्रै नखुमा लाग्छ, नखुमा हुनुपर्छ, चारजना मान्छे हार गुहार मागेर 2-4 घन्टासम्म घरको छतमा रहँदा रहँदै बगेर जाँदा एउटा तामाङ कि समथिङ मगरले गएर बचाउनु भयो।
हो हो, सिन्धुपाल्चोकको व्यक्ति हुनुहुन्थ्यो। हो हो,
राज्यले त्यहाँ पनि उपस्थिति देखाउन सकेन।
है राज्यले गर्यो त, राज्यले राम्रो काम गरेन भने त्यो बाढी पीडितमा तपाईँले बुझ्नु भएको रहेनछ नि, बाढी पीडितमा राज्यले राम्रो काम गरेको होइन र भने जसरी त्यो व्यक्तिले जोगायो, त्यो व्यक्तिले चाहिँ आफ्नो ज्यान जोखिममा राखेर जोगायो, उहाँलाई पुरस्कार गर्ने काम त राज्यले गर्यो नि त यार, राम्रो काम होइन र त्यो होइन?
तर के गरे,
राज्य पक्षबाट कमसेकम पुरस्कार त दियो यार।
यति बेला जहाँबाट रवि लामिछानेलाई थुन्नुपर्छ भन्ने आदेश दिने न्यायाधीश हुनुहुन्छ, उहाँलाई खटाउनुको उद्देश्य भनेको रविलाई भित्र हाल्नुको लागि हो भन्ने कुरा छ नि। सहमत हुनुहुन्छ तपाईँ यो कुरामा?
100% सहमत छु म, बुझ्नुभयो नि। यो कुरा जसो कसरी सहमत छु भन्नुहुन्छ भने सन्दीप लामिछाने राष्ट्रिय क्रिकेटर, अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर होइन, एउटा नेपाललाई, नेपाल भन्ने देश छ है, नेपाललाई जोगाउनु पर्छ, नेपाललाई चिनाउनु पर्छ भनेर जसरी लागि पर्नु भएको थियो, उहाँको फैसलामा उहाँलाई पनि निचा देखाउनु पर्छ है भनेर चाहिँ एउटा वकिल लाग्नु भएको थियो उहाँको पछाडि, समथिङ के नाम छ उहाँको होइन, के ढकाल समथिङ के नाम छ। अहिले स्वयं व्यक्ति नै तिनै व्यक्ति फेरि रवि लामिछानेको पछाडि परिरहेका छन्,
रविलाई जसरी पनि सिधाउनुपर्छ भनेर उनलाई त्यहाँ खटाइएको।
हो खटाइएको। अर्को कुरा तपाईँको सर्वोच्च भनौँ सबै न्यायाधीशहरू चाहिँ, सबै वकिलहरू चाहिँ तपाईँको हिलोले छ्यापिएका हुँदैनन् कहिले पनि, कोही कोही व्यक्ति हिलोले नछापिएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। र सर्वोच्च अदालतमा यतिखेर टेकबहादुर समथिङ हो क्या, टेकनाथ या टेकबहादुर के समथिङ छ होइन, मैले नाम बिर्सिरहेको छु। उहाँले गरेको त्यो कुराहरूलाई चाहिँ मैले एकदमै राम्रो मान्छु र उहाँलाई पनि मैले के भन्न चाहन्छु भने तपाईँ अरू जस्तै बिकाउमा नजानु होला, कृपया तपाईँले स्पष्ट निष्पक्ष तरिकाले छानबिन गरिदिनु होला भन्न चाहन्छु क्या उहाँलाई यहाँबाट। र ती जुन जुन तरिकाले रवि लामिछानेलाई सिद्ध्याउनु पर्छ भनेर खटाइएका वकिलहरू छन्, यी वकिलहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्छ। र यिनीहरू कारण के छ, अहिलेसम्म रवि लामिछानेलाई थुन्नुको कारण देखाउन सकेका छैनन् यार होइन। फोगटियामा तपाईँको लगेर थुनिराखिरहेछन् एउटा खोरभित्र, त्यही पनि 90-90 वर्ष पुरानो एउटा जीर्ण 597 जना कैदी छन् त्यहाँभित्र, 597 कैदी बिचमा लगेर राखिएको छ उहाँलाई एक्लै पारेर होइन, जीर्ण अवस्थामा भएको भवनमा।
यति बेला रविको मुद्दामा डिजिटल मिसिल बनाउनु भनेर सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले सुप्रिम सहकारीको ठगी मुद्दाको सबै फाइल तथा कागजात स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश समेत जारी गरिसकेको छ।
अब कसरी गर्ने त? राज्य पक्ष यहीँ चुकेन, प्रमाणै छैन त कसरी चाहिँ गर्ने त? अब
यो सहकारी ठगीको एउटा पाटो भयो। अब तपाईँले भनिदिनुहोस्, रवि लामिछानेलाई जुन दिन अन्तिम इच्छा सोध्दै गरेर उहाँलाई पक्राउ गरेर लगियो, त्यो जुन प्रहरी अधिकारी डिएसपी हुनुहुन्छ उहाँलाई कानुनी कटघरामा उभ्याउनु पर्ने हो कि होइन त?
कानुन कहाँ छ त नेपालमा? यही कानुन नभएर त यस्तो यी देश बचाउँछु भनेर लागेका युवाहरूको हालत यस्तो बनाए त।
उहाँको लागि कहीँ कतै कसैले मुद्दा दायर गरेको छ कि छैन आजसम्म?
त्यो गरेको होला, सायद कसैले गर्न सकेको हुनसक्छ, उहाँमाथि अनुसन्धान गरिनुपर्छ भनेर चाहिँ के भन्छ अदालतमा निवेदन गइसकेको अवस्था पनि हुनसक्छ।
यदि निकिता भाउजूले हाल्नुभएको छ कि छ या छैन? छैन भने अरू कोही अभियन्ता अथवा पार्टीका व्यक्तित्वहरूले पनि अगाडि बढ्न मिल्दैन त्यो प्रहरी अधिकारीमाथि जसले अमानवीय निन्दनीय व्यवहार गरेको छ?
मजाले मिल्छ, मजाले मिल्छ, यो कुराहरूलाई मजाले मिल्छ, बुझ्नुभयो नि?
मिल्छ?
जसले तपाईँ हामीले पनि मुद्दा हाल्न मिल्छ यो कुरालाई।
यदि कसैले हालेन भने तपाईँ हाल्न तयार हुनुहुन्छ? अगाडि बढ्नुहुन्छ?
ओके ओके, त्यहाँ मैले बुझ्नुपर्छ सुरुमा के छ प्रक्रिया, म त्यो वकिल साहबसँग बुझेर त्यो प्रक्रिया बुझेर त्यस पछाडि मैले पनि लाउन पाउने अधिकार चाहिँ छ क्या।
अहिलेसम्म कसैले हालेको छैन उनीमाथि भने तिनी प्रहरी अधिकारीलाई घुँडा टेकाउनको लागि तपाईँ मुद्दा दायर गर्न तयार हुनुहुन्छ?
तर जहाँसम्म मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यो मुद्दा दायर भएको छ जस्तो मलाई लागिरहेछ क्या।
यदि भएको रहेनछ भने तपाईँ तयार हुनुहुन्छ?
रहेनछ भने त्यो कुरा पहिले बुझेर सिस्टमेटिक तरिकाले अगाडि बढाउँला, हामी पनि कम चाहिँ छैनौँ।
रवि लामिछानेले यदि सहकारी ठगीबाट सफाई पाइहाले भने पनि सम्पत्ति शुद्धिकरण लगायत अन्य मुद्दाहरू र विभिन्न ठाउँमा थप उहाँलाई धेरै अब्स्ट्याकलहरू, मुद्दाका पाटाहरू, झमेलाहरू थप्दै जाने क्रम, विभिन्न योजनाहरू, रणनीतिहरू बनिरहेका छन् भन्ने कुरा आइरहेको छ क्या।
मलाई एउटा कुरा के
कहिलेसम्म उनले यो शास्ति बेहोर्नु पर्ने हो? कहिलेसम्म उनी जीवन र मरणको दोसानमा दौडिरहनु पर्ने हो?
होइन, उहाँले चाहिँ तपाईँको एउटा कुरा के भनेदेखि मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ जीवनभर दौडिराख्नुपर्छ
जीवनभरि पर्छ अहिलेको व्यवस्था अनुसार।
अहिलेको व्यवस्था अनुसार। जब यो व्यवस्था परिवर्तन हुन्छ त्यस पछाडि फेरि रवि लामिछानेले बाजा बजाउने दिनहरू आउनेछन् क्या। त्यतिखेर बाजा बजाउँछन्।
रवि लामिछानेले बाजा बजाउँछन्।
यहाँ निस्केर रवि लामिछाने निस्केर मात्रै पार्टी सञ्चालन गरून् होइन, पार्टी सञ्चालन गरून्, पार्टीमा के भन्छ पहिलेको भनौँ उहाँको एउटा मन्त्री पद जुन छ त्यो खोसिएको छ नि, त्यो खोसिएको मन्त्री पद फिर्ता दिनुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। जब रवि लामिछाने यहाँ सत्तामा पुग्छन् त्यस पछाडि बाजा बजाएर देखाउँछन् क्या,
यति बेला रवि लामिछानेले अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म, भनेको एक थोपा रगत रहेसम्म लडाइँ जारी राख्ने भनेर बताइसकेका छन्।
मर्ने बेलासम्म भनौँ न। हो,
हेर्नुहोस् त, कति साहसी, कति निडर, कहिले नझुक्ने, कहिले नडराउने, कहिले नहार्ने, कहिले नभाग्ने, कस्तो निडर व्यक्तित्व।
एउटा कुरा तपाईँलाई म यहाँ
यस्तो व्यक्तित्वसँग सिङ्गो राज्य लडिरहेको छ। हेर्नुहोस्।
एउटा कुरा म तपाईँलाई के जोड्छु भने रवि लामिछानेले भ्रष्टाचार कहिले पनि गर्दैनन्, बुझ्नुभयो? अर्को कुरा तपाईँको नेपालमा यो तन्त्र यसरी चलेन होइन, यो तन्त्र यसरी चलेन, यो कुराहरू सर्वमान्य भएन, जनताले दुःख पाए, म विदेश बसेर हुँदैन, म जस्तो युवा चाहिँ विदेश बसेर हुँदैन, यो भ्रष्टाचारीहरूको चिरफार गर्नुपर्छ भनेर अमेरिका त्यागेर आएको व्यक्ति हो रवि लामिछाने। जब यहाँ आइसके पछाडि उहाँले गरेका कामहरू, एउटा पत्रकारितामा गरेका कामहरू तपाईँ हेर्नुहोस्, एउटा खोट लाउने बाटो छैन।
विदेशमा अल्पत्र रहेका चेलीबेटीदेखि लिएर कति युवाहरूलाई उहाँले सुरक्षित अवतरण गराउनु भएको छ।
हो, त्यो कुरा फाल्टो कुरा रह्यो, त्यो विदेशतिर नजाउँ, पहिले यहीँ नेपालमै जाउँ। एउटा खोलाबाट ढुङ्गा बेचिन्थ्यो, सार्वजनिक सम्पत्तिबाट सार्वजनिक सम्पत्तिलाई निजीकरण गरिन्थ्यो, बुझ्नुभयो? तपाईँको अर्को कुरा तपाईँको यहाँ भएका यी जति चलखेलहरू छन् होइन, यी सबैलाई रोक्ने काम भनेको रवि अधिकारी सिङ्गो व्यक्तिले, रवि लामिछाने सिङ्गो व्यक्तिले गरेका हुन् कि होइनन्?
रवि लामिछाने।
एउटा पत्रकारिता माध्यमबाट, एउटा मिडियाको माध्यमबाट उहाँले गरेको हो कि होइन? त्यही कुरा चाहिँ अझै मैले गर्न बाँकी छ है भनेर उहाँ चाहिँ एउटा के भन्छ पदमा रहेर उहाँले पार्टी सञ्चालन गर्नुभएको हो कि होइन? सिङ्गो एकलौटी तरिकाले नहुने रहेछ, पार्टी नै खोल्नुपर्छ भनेर उहाँले चाहिँ तपाईँको आफू लिडर भएर पार्टी खोलेको हो कि होइन? हिजो पार्टी खोल्दै गर्दा के भन्छ पार्टी खोल्दै गर्दा एकदम राम्रो व्यक्ति उहाँले गर्नुहुन्छ भनेर सबैले साथ सपोर्ट गरेका हुन् कि होइनन्? अहिले तपाईँको त्यही साथ सपोर्ट गर्ने व्यक्ति नै झोले बनेर निस्केनन्, हो कि होइन? यो कुरा तपाईँ हामीले बुझ्ने कुराहरू हुन्, तपाईँ हामीले गर्ने कामहरू हुन्, होइन? उहाँले गरेका कामहरू राम्रा छन्, राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ क्या, यसरी बुझ्नुहोस्। र अर्को कुरा चाहिँ रवि लामिछानेलाई जसरी यो सहकारी ठग भनिरहेको छ नि, एउटा प्रमाण निकाल्न सक्यो अहिलेसम्म? नेपाल सरकारले रवि विरुद्ध एउटा काम, एउटा के भन्छ 5 रुपियाँ चाहिँ रवि लामिछानेको खातामा गएको, सहकारीबाट रवि लामिछानेको खातामा गएको देखियो?
देखिएन।
देखिएन नि। अहिलेसम्म प्रमाण छैन र पनि धरौटी खुलाइरहेछ, विभिन्न ठाउँमा धरौटी खुलायो, धरौटी खुलाउँदै गर्दाखेरि पनि अहिले लगेर पक्रियो फेरि, हेर्नुहोस्। भनिसकेपछि राज्य एउटा व्यक्तिबाट डराइरहेको छ, किन डरायो भन्ने प्रश्न तपाईँले गर्दै हुनुहुन्थ्यो मसँग। राज्य डराउनुको एउटै कारण छ, किनभने रवि स्वच्छ छन्, स्वच्छ व्यक्तिसँग भ्रष्ट व्यक्ति डराउनै पर्यो,
रविको जित एक दिन पक्कै हुनेछ।
मजाले हुनेछ, 100% हुनेछ,
अहिले यिनीहरूले हत्केलाले सूर्य छेकेसरी छेके पनि एक दिन मिरिमिरी उज्यालोसँगै सबै बादल हटेर जाँदा जनताले सुख पाउनेछन्, सुविधा पाउनेछन्, देशले परिवर्तनको महसुस गर्नेछ।
हो मजाले मजाले। जनताले सुख पाउने र दुःख पाउने जनताको हातमा छ सरकार, यतिखेर बुझ्नुहोस् के तपाईँले, बुझ्नुहोस्। जनताले दुःख पाउने या सुख पाउने, भोलिका सन्ततिहरूलाई चाहिँ, हाम्रो भावी सन्ततिहरूलाई राम्रो समाज दिने या नराम्रो समाज दिने भन्ने कुराहरू चाहिँ संस्कार र समाज दिनुपर्छ राम्रो तरिकाले भन्ने हो भने अब जनता सुध्रिन जरुरी छ।
जरुरी छ।
यदि होइन हामी चाहिँ गु खाने नै हो, हामी चाहिँ यस्तै गर्ने हो, हामी चाहिँ हाम्रो गिदीमा चाहिँ यो गु भरिएको छ, लिदी भरिएको छ भन्ने हो भनेदेखि यही पार्टीका झोला बोक्ने हुन्, म फलानु पार्टी जिन्दाबाद, त फलानु पार्टी जिन्दाबाद, त चाहिँ फलानु पार्टी रहेछस् भन्ने मुक्काबाजी गर्ने, ढुङ्गामुढा गर्ने, जनतालाई दुःख दिने, शास्ति गर्ने। अब जनता नसुध्रे कहिले सुध्रिने त? एउटा कुरा के सुन्नुहोस् भने यी पार्टीका नेताहरू भनाउँदा छन् नि, यी झरुन् न सरकार, यी झरुन्, सडकमा झरुन् आन्दोलन गर्नको लागि, लिडरसिप यिनीहरूले गरून्, नेतृत्व यिनीहरूले गरून्। बुझ्नुहोस्, पार्टीका जुन म पार्टीको चाहिँ फलानु भन्ने मान्छे, ल भनौँ एकछिनको लागि तपाईँलाई मैले भनिदिएँ, ल एमाले पार्टीबाट ती नेता जति कुर्लेका छन्, यी सांसद प्रधानमन्त्री जति छन् यी झरौँ, काङ्ग्रेसबाट सबै झरौँ, एमालेबाट सुन्नु सुन्नु सबै हो
उहाँहरूले आदेश दिने घरमा बसेर, बाहिर झरेर त ढुङ्गा मुढा लाठी टियर ग्यास परियाए गोली खाइन्छ त।
हो।
ज्यान बाँच्नको लागि त उहाँ बाहिर निस्किनुहुन्छ त, जेलको माया छ उहाँहरूलाई त।
त्यही भएर त्यही तपाईँ सुन्नु न, त्यही भएर यहाँ भएको के भनेदेखि जनता भेडा छन् भनिन्छ नि, यही कारण हो,
जनता भेडा छन्।
भेडै हुन् नि। सरकारले के गर्छ, नेतृत्व, पार्टीको नेतृत्व गर्ने मान्छेले के गर्छ भने तपाईँको सत्तामा बसिरहेछ, तल अर्डर दिन्छ, हो, सत्ताबाट पैसा दिन्छ तल, ल तिमीहरूले भोलिको आन्दोलनमा यति खर्च गर्नु होइन, फलानु फलानु गाउँबाट फलानु जिल्लाबाट यति गाडी मान्छे आउँदैछन् भनेपछि त्यो गाडी भाडा तिर्नु पर्यो, खुवाउनु पर्यो, कार्यकर्ता त पाल्नु पर्यो। अनि कार्यकर्ता गर्दा भ्रष्ट गर्ने चाहिँ यी नेता, अनि तिनले भनेको मान्ने र तिनले देश सिद्ध्याउँदै गर्दा भनेको मान्ने कुराहरू चाहिँ यी भेडा जनता
अहिले जनताको नजरमा छारो हाल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रात दिन समात्ने र भित्र हाल्ने, झिकेको जस्तो गर्ने त्यो नाटक खेल सुरु भइरहेको छ।
हो। हो हो हो। यो खेल सुरु हुँदै गर्दा यहाँ जनता कसरी झुकिरहेछन् भने जुन कुरा एउटा सडकमा मानौ ल तिनकुने आन्दोलनै हेरौँ, एउटा व्यवस्था परिवर्तन गर्नको लागि गरिएको आन्दोलन थियो, हेर्नुहोस् है, त्यहाँ तपाईँको को मर्यो? हाम्रै नेपाली दाजुभाइ मर्यो, एउटा जनता मर्यो। त्यहाँ को घाइते भयो? एउटा जनता घाइते भयो, जनताको छोरो घाइते भयो।
जनताको छोरो घाइते भयो, गरिबको छोरो घाइते भयो।
तर त्यो आन्दोलनमा जुन व्यक्ति बाहिर थियो, आन्दोलनबाट जुन व्यक्ति बाहिर थियो, तिनै व्यक्तिहरूलाई चाहिँ तपाईँको घाइते बनाइयो, तिनै व्यक्तिहरूलाई चाहिँ गोली लाग्यो, हो कि नै? अब यसरी बुझ्नु पर्यो कि जनताले बुझिसक्नु पर्यो कि ती माथि भएका नेताहरूको आदेश चाहिँ त्यागेर जनता एकजुट भएर त्यो देशलाई जोगाउनु पर्यो भन्ने कुराहरू बुझ्नु पर्यो क्या।
निर्वाचनको समयमा पार्टीका शीर्ष दलका नेताहरू कहिले रेल ल्याउँछु, कहिले पानी जहाज ल्याउँछु, कहिले घर घरमा ग्यास जोडिदिन्छु, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, क्या दमदार नारा छ, भाषण छन्।
हो हो,
उहाँहरूले सरकारमा हुनुहुन्छ,
त्यो नारा सुन्न मन लाग्यो मलाई, एकचोटि भन्नु हो।
समृद्ध नेपाल सुखी नेपाली, उहाँ सरकारमा हुनुहुन्छ, उहाँहरूकै युवाहरू आन्दोलनमा उत्रिन्छन्। यो कस्तो खालको संस्कार हो, कस्तो खालको पद्धति हो यो? जे गरिदिए पनि मन परी हुने हो यो।
सुखी
समृद्ध नेपाल सुखी नेपाली, कस्तो राम्रो नारा छ, हेर्नुहोस् त।
त्यो नारा भयो त, नारा मिलो त
नारा त भयो नि जनतालाई घाँस हाल्न त।
हो। अब घाँस काट्ने हाल्ने हो, घाँस काट्ने हाल्ने हो।
विगत लामो समयदेखि हामीलाई लाग्छ नेपाली काङ्ग्रेस एमाले माओवादीले राज्य सञ्चालन गरेको।
राजनीति शब्द सुन्नु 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 सुन्नु, पहिले सुन्नु, राजनीति शब्द नराम्रो होइन। राजनीति भनेको, राज भनेको देश हो कि होइन, नीति भनेको नियम हो कि होइन, देशको एउटा सिङ्गो चाहिँ नियम हो कि होइन, त्यसलाई भनिन्छ संविधान। सुन्नु, संविधानमा जसरी तपाईँको आफैले नियम कानुन बनाए हो कि होइन, सर्वदलीय बैठक गरेर तपाईँको हरेक जनताहरू के भन्छ नेताहरू मिलेर चाहिँ सर्वपारित गरेको हो कि होइन, त्यही कुरा अहिले त्यही नेताले, जुन नेताले चाहिँ साइन गरेको छ त्यही नेताले लागू गरेको छ।
लागू गरिदिएको भए त देश कहाँ युरोप हुन्थ्यो होला नि, आज
बनाउन सकिन्थ्यो नि।
सकिन्थ्यो होला पक्कै।
आफै तपाईँको नियम कानुन बनाउँदै, आफै तपाईँको चाहिँ आफै थिचोमिचो गर्दै, आफै जाँड खान हुँदैन भन्दै, आफै हजार खाएर हल्लिएर चाहिँ बाहिर हिँड्दै।
अब तपाईँ भनिदिनुहोस्, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री, युवा नेता, युवाहरूको ढुकढुकी पनि भनिन्छ, प्रखर व्यक्तित्व गगन थापाले संसदमा देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर पेपर हल्लाए।
खै देखाउनु भयो?
तर पछि मिडियाका साथीहरूले उहाँको अगाडि माइक तेर्स्याउँदै गर्दा अदालतमा प्रवेश गरेको विषय मैले बोल्न मिल्दैन भनेर उहाँ मुख छोपेर भाग्नुहुन्छ। यो के खालको हो?
त्यो त उहाँले हिजो पनि भन्नु होइन, म
महामन्त्री प्रस्तावित प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले
त्यतातिर मोडिन चाहन्न, मैले तपाईँको सठिक उत्तर दिन्छु म। जस्तो तपाईँको गगन थापा, सुन्नु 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 सुन्नु, गगन थापाले जसरी तपाईँको एमसिसी पास गर्नेलाई गरियो भने, एमसिसी पास भयो भने चार पाटा मोडेर चाहिँ मलाई थानकोट कटाउनु भन्नुहुन्थ्यो।
रवि लामिछानेलाई सिद्ध्याउनको लागि गगन थापाको हात छ कि छैन भनिदिनुहोस्।
आज कपाल झरिसक्यो उहाँको, चार पाटा मोड्ने ठाउँ छैन। हेर्नुहोस्, अर्को कुरा तपाईँको गगन थापाले रवि लामिछानेलाई चाहिँ तपाईँको के भन्छ प्रमाणहरू म स्पष्ट रूपमा देखाउन सक्छु, रवि लामिछाने नै सहकारी ठगी हुन् भन्नुभएको थियो, हो कि नै?
पेपर हल्लाउनु भएको छ त्यत्रो सम्मानित संसदमा,
हल्लाउनु भएको छ, सुन्नु न सुन्नु, तर त्यो पेपरमा के लेखिएको छ त? म आफै भ्रष्ट हुँ भनेर लेखेको रहेछ क्या त्यहाँ, हामीले बुझ्दा, बुझ्नुभयो नि?
के छ? कहीँ कतै उहाँले प्रमाण पेश गर्न सक्नु भएन, अदालततिर मात्रै तिर हानिरहनु भएको छ।
अहिलेसम्म गर्नुभयो त? अहिलेसम्म गगन थापाज्यूले त्यो गर्नुभयो त? एउटा महामन्त्री जस्तो मान्छे, बुझ्नुहोस्, पूर्व स्वास्थ्य मन्त्री, त्यो एउटा युवा नेता देशको लागि म देश जोगाउँछु भनेर उहाँ लागि पर्नु भएको थियो भने
पूर्व स्वास्थ्य मन्त्री भइसकेको मान्छे, युवा नेता मात्रै पर्याय प्रधानमन्त्री खान्छु भनेर हिँड्नु भएको छ, उहाँ त्यो खालको डिजाइनमा हुनुहुन्छ,
हुनुहुन्थ्यो पनि, उहाँसँग भिजन थियो, उहाँसँग भिजन थियो, तर चुक्नुभयो, आफ्नै गल्तीले चुक्नुभयो क्या।
किन चुक्नु भएको छ? यस्तो तरिकाले उहाँको राजनीतिक भविष्य अगाडि बढ्छ त? अब सकिएको?
सकिएको हो यो, सबै सकिएको। यहाँ अहिले भन्दै हुनुहुन्छ, अस्ति पनि मैले भाषण सुन्दै थिएँ, मैले उहाँको विषयमा मैले धेरै बोल्दिनँ होइन।
गगन कुमार थापालाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको भिडियो यदि हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ? सुझाव दिनुहोस्। तपाईँ पनि आम नागरिक हो, सचेत नागरिक हो,
गगन थापाज्यूलाई मैले यहीँबाट एउटा महामन्त्री जस्तो, उहाँले गलतको पछाडि नलाग्नुहोस्।
यहीँबाट भनिदिनुहोस्।
यदि आफूसँग कुनै पनि कुराहरू छैनन्, कुनै पनि प्रमाणहरू छैनन् भने झुटो कुरा नगरिदिनुहोस्, जनतालाई छारो हाल्ने काम नगर्नुहोस् होइन। आफ्नो जुन एम छ, लक्ष्य छ, त्यसको पछाडि लाग्नुहोस् र स्वच्छ इमान्दार तरिकाले राजनीति गरेर जनताको भलो गरिदिनुहोस्, देशको भलो गरिदिनुहोस्, देशलाई जोगाउने काम गर्नुहोस्, सक्यो।
कता कति सुन्ने गरिन्छ गगन कुमार थापा र रवि लामिछाने पनि अहिले त के छ भन्न सक्दिनँ, कुनै समय मिल्ने साथी साथी हुन् भनिन्छ कि, यो कुरा मान्नुहुन्छ?
अब त्यो होला, त्यो तपाईँले थाहा होला, मलाई चाहिँ त्यति थाहा छैन।
सुन्नु भएको छैन यो विषयमा?
छैन छैन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामी जनता नोटको पछाडि नलागौँ, भोटको पछाडि नलागौँ, मासु भातको पछाडि नलागौँ, एउटा सिङ्गो देश जोगाउँ। देश भनेको आमा हो, आमालाई जोगाउनतिर लागौँ होइन। सबै भेडा नहौँ, राम्रो काम गरौँ र स्वच्छ इमान्दार तरिकाले अगाडि बढाउँ, एकजुट भएर अगाडि बढाउँ। देशलाई जोगाउनु छ तपाईँ हामीले भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।